नमस्कार साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। EPS topic 2025 को कोर्स बुकको छङ्गु इन्फर्मेसन लिएर म उपस्थित भइसकेको छु। आजको च्याप्टर 31 छिकचाङने आन्ना एजल कार्यस्थलभित्रको भाषागत शिष्टाचार भने छङ्गुको म तपाईँलाई एक्सप्लेन गर्न गइरहेको छु। Language etiquette in the workplace. 한국의 직장에서는 상대방의 지위나 칭칙에 따라 호칭을 구분하여 사용합니다. 그 사람에게 부장님, 과장님, 팀장님, 반장님처럼 지위나 칭직 다음에 님 붙여 부르는 것이 중요합니다. 만일 여러 명이 과장님이 있다면 구분을 후에 과장님 앞에 이름이나 성을 붙여 과장님, 김진수 과장님 혹은 김 과장님처럼 부르면 됩니다. भन्छ। जस्तै यसमा चाहिँ के भनेको छ भने कोरियाको वर्क प्लेस काम गर्ने ठाउँमा चाहिँ 상대방의 지위나 칭직에 따라 호칭을 구분하여 사용합니다. भनेको चाहिँ कुनै पनि यता अपोजिट व्यक्तिको चाहिँ पद र पोजिसन ऱ्याङ्क अनुसार चाहिँ उनीहरूलाई बोलाउने तरिका चाहिँ छुट्याएर प्रयोग गरिन्छ। जसमा चाहिँ आफूभन्दा पोस्टमा र पदमा ठुला व्यक्तिहरूलाई चाहिँ फुजाङनिम, ख्वाजाङनिम, टिम लिडर भनिन्छ। टिमजानिम भनेको टिम लिडर भयो होइन, फुजाङनिम भनेको डिपार्टमेन्टको लिडर, ख्वाजाङनिम भयो, टिमजानिम, फान्जाङनिम처럼 जस्ता चाहिँ छिउना छिङछेक ठाउँमा निम फुच पुर्याउनु खोज्छ छुङचिमिदा। फुजाङनिम, ख्वाजाङनिम, टिमजानिम, फान्जानिम जस्ता नामहरूको चाहिँ त्यहाँ पदको चाहिँ तपाईँको पछाडि चाहिँ निम चाहिँ जोडेर चाहिँ बोलाउनु कुरा चाहिँ अत्यन्त राम्रो हुन्छ। इन केस होइन, मानिल धेरै मान्छेहरू चाहिँ ख्वाजानिमहरू भए, जस्तै ख्वाजानिम, टिमजानिम भएको भने कारण अवस्थामा चाहिँ 구분을 후에 छुट्याउनुको लागि चाहिँ ख्वाजानिम आपे इरुमिना सङ्गुल फुच ख्वाजान खिमजिन्सु ख्वाजानिम हुकुन खिम ख्वाजाङनिम처럼 부르면 됩니다. यदि धेरै मान्छेहरू चाहिँ ख्वाजानिम एक दुईभन्दा बढी मान्छेहरू चाहिँ ख्वाजानिम भएको अवस्थामा चाहिँ छुट्याउनुको लागि चाहिँ ख्वाजानिम र टिमजानिमको अगाडि चाहिँ उनीहरूको नाम जोडेर चाहिँ जस्तै खिमजिन्सु भनेको नाम छ भने खिमजिन्सु ख्वाजानिम अथवा खिम ख्वाजाङनिम जस्ता नामहरू युज गरेर चाहिँ बोलाउन सकिन्छ। भने 비슷한 직급 동료나 후배를 부를 때 이름 뒤에 씨를 붙여 김진수 씨, 유진수 씨처럼 부릅니다. 진수 씨나 유진 씨처럼 성을 빼고 이름만 부르기도 하는데 이는 상대방에 대한 친근함이 표현합니다. यस्ता र 비슷한 직급 भनेको चाहिँ एउटै लेभलमा भएका साथीहरू, कलिग्सहरू अथवा जुनियरहरू बोलाउनुको लागि चाहिँ नामको पछाडि सीहरू फुच खिमजिन्सु सी, युजिन्सु सी처럼 부릅니다. नामको पछाडि सी जोडेर चाहिँ किमजिन्सु नाम छ भने किमजिन्सु सी, युजिन्सु चरम जस्ता नामहरू बनाउन सकिन्छ। चिन्सु सीना युन्सी चाहिँ छरम सङ्गुल फेगो इरुमान पुर्गिदो हानुन्ते इनुन 상대방에 대한 친근함이 표현합니다. यदि होइन चिन्सु सी या युजिन्सी सीको चाहिँ अब थर हटाएर त तपाईँले यदि बोलाउनुहुन्छ भने चाहिँ तपाईँहरूको आत्मीयता पनि यसले झल्किने गर्दछ, यसले एक्सप्रेस गर्ने गर्दछ। 이때 만일 상대방이 자신보다 나이가 많은 경우 이름 대신 선배님이나 형, 누나 같은 가축 호칭을 통으로 부르기도 합니다. भन्छ। यसरी चाहिँ इनके चाहिँ आफूभन्दा चाहिँ नाइका अलिकति ठुलो भएको मान्छेहरूको अवस्थामा जस्तै आफूभन्दा उमेरमा धेरै छ तर उनीहरू आफ्नै लेभलको पोस्टमा छन् अथवा उनीहरू जुनियर पनि हुन सक्छन्, तपाईँको कलिग्स पनि हुन सक्छन् भने चाहिँ तपाईँले यस्तो अवस्थामा चाहिँ 선배님 अथवा ह्योङ भनेको दाई, नुना भनेको दिदी जस्ता चाहिँ परिवारको टाइटलहरू हामीले आफ्नो परिवारमा आफ्नो दाई, दिदी, आमा, बुवालाई जसरी एउटा नामहरू बोलाउँछन्, जस्तै नुना, ह्योङ होइन, ह्याङनिम, 선배님, आजसी, त्यो चाहिँ हामीले बोलाउन सकिन्छ। त्यसै गरी अब 직장에서는 선바른 호칭과 함께 존댓말을 사용하는 것이 중요합니다. अब वर्क प्लेसमा चाहिँ एकदमै प्रोपर तरिकाको टाइटलहरू र अत्यन्त 존댓말 भनेको चाहिँ अरूलाई चाहिँ आदर देखाउने भाषाको प्रयोग गर्नु अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। किनकि होसारामिना नाइका मानुन सारामेगनुन मुल्लोनिगो आफूभन्दा ठुला पदका मान्छेहरू र उमेरमा अति नै भएका मान्छेहरू मात्र नभइकन थ्योङ्न हुबेगेदो 존댓말을 사용하는 것이 바람직합니다 भन्छ। कलिग्सहरू, आफूसँग काम गर्ने सहकर्मीहरू र जुनियरहरूसँग पनि आदरपूर्ण चाहिँ भाषाको प्रयोग गर्नु चाहिँ यो चाहिँ तपाईँको प्रिफर गरिन्छ। यो गर्नु चाहिँ इम्पोर्टेन्ट पनि मानिन्छ कि।
또한 언제나 존중하는 표현을 사용하고 감사합니다, 죄송합니다, 부탁드립니다 등을 표현하는 자주 사용하여 자신의 마음을 표현하는 것을 중요합니다. त्यसै गरी चाहिँ 또한 언제나 존중하는 표현을 사용하는 감사합니다. तपाईँको चाहिँ यो आदरपूर्वक गर्ने एक्सप्रेसनहरू जस्तै 감사합니다, धन्यवाद, 죄송합니다, माफी दिनुहोस्, 부탁드립니다, के कुरा रिक्वेस्ट गर्दाखेरि जस्ता यस्ता एक्सप्रेसनहरू चाहिँ प्रायः युज गरिराख्नु चाहिँ अत्यन्तै राम्रो मानिन्छ। किनकि तपाईँको नर्मली कन्भर्सेसनमा पनि 감사합니다, कसैले तपाईँले केही सहयोग गरेको छ अथवा केही कुरा दिएको छ, केही कुरा सिकाएको छ, नर्मल कन्भर्सेसन 감사합니다, 죄송합니다 त हामी चाहिँ अत्यन्तै नर्मली रूपमा सुन्ने गर्दछौँ। र यो चाहिँ हाम्रो नर्मली चाहिँ वर्कप्लेस एटिक्युट कोरियाको कार्यस्थलको चाहिँ तपाईँको रहेको छ, जसमा चाहिँ हामीले अब यसको समरी पनि हेरौँ। अब समरीमा चाहिँ नर्मली हेर्दाखेरिमा चाहिँ कोरियामा चाहिँ मान्छेको पद र पोजिसन अनुसार चाहिँ गरिने रहेछ। त्यो मध्येमा चाहिँ यदि आफूभन्दा ठुलो मान्छे छन्, पद र पोस्टमा ठुलो मान्छे छ भने चाहिँ फान्जानिम, फुजानिम जस्ता विभिन्न टाइटलहरू युज गरिन्छ भने निम पछाडि चाहिँ जोडेर गरिन्छ भने यदि धेरै मान्छेहरू सेम पोस्टमा ठुलो पोस्टमा रहेको छ र धेरै मान्छेहरू फान्जानिम खोजानिम भएको अवस्थामा चाहिँ तपाईँले नाम पनि जोडेर अगाडिपट्टि बोलाउन सक्नुहुन्छ हैन, त्यसरी गर्दाखेरि पनि हुन्छ। तर तपाईँको यदि सेम लेभलका साथ सहकर्मीहरू छन्, सहकर्मीहरू छन् र आफूभन्दा जुनियर पनि छन् भने चाहिँ उनीहरूलाई सी लगाएर नामको पछाडि सी जोडेर चाहिँ उनीहरू बोलाउँदा सकिन्छ। र यदि तपाईँले नाम मात्र यसो जोडेर चाहिँ यदि बोलाउनुहुन्छ भने चाहिँ तपाईँहरू बिचको मित्रता पनि देखिने गर्दछ। र यसरी चाहिँ आफूभन्दा सहकर्मी र आफूभन्दा सानोलाई यसरी युज गरेर पनि उमेरमा ठुला भएका सहकर्मीहरू र जुनियरहरू पनि हुनसक्छ नि, त्यस्तो केसमा चाहिँ हामीले चाहिँ परिवारको टाइटलहरू जस्तै ह्यौङ, नुना होइन, सनबेनिम जस्ता चाहिँ टाइटलहरू पनि युज गर्न सकिन्छ। त्यो सँगसँगै अब कार्यस्थलमा चाहिँ कतिको इम्पोर्टेन्ट छ कुनै पनि आदरपूर्ण भाषाको प्रयोग गरिनु भन्ने कुरा पनि हामीले बुझ्न सकिन्छ। यसमा चाहिँ आफूभन्दा ठुला व्यक्तिहरूलाई चाहिँ मात्र नभइकन आफूभन्दा पदमा साना र जुनियरहरूलाई पनि आदरपूर्ण यो गर्नु अत्यन्तै इम्पोर्टेन्ट हुन्छ। त्यसरी चाहिँ 언제나 존중하는 표현을 사용하는 यसरी धेरै रेस्पेक्ट प्रयोग गरिने चाहिँ एक्सप्रेसन्सहरू 감사합니다, 죄송합니다 पनि प्रयोग गरिरहनु चाहिँ अत्यन्तै राम्रो मानिन्छ। साथीहरू, यति नै हो यो च्याप्टरमा चाहिँ हामीले जान्नुपर्ने कुराहरू र तपाईँलाई मनपर्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। धन्यवाद। आज यति नै गरौँ।